नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई साता अघि एउटा कार्यक्रममा भने, म माथि सुरक्षा खतरा छ। उनको यही अभिव्यक्तिपछि गृह मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर उनको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बतायो। यो सन्दर्भसँगै प्रचण्ड मात्र होइन, देशका अन्य नेताहरूलाई समेत सुरक्षा थ्रेट रहेको निष्कर्ष गृह मन्त्रालयले निकालेको छ। अध्यक्ष प्रचण्डले वास्तविक रूपमै सुरक्षा थ्रेट महसुस गरी भनेका हुन् या विश्वस्त अविश्वस्त स्रोतका सूचनाका आधारमा त्यसो भनेका हुन्, खुलेको छैन। तर उनको यो गम्भीर अभिव्यक्ति सार्वजनिक भएपछि सरकारले उनी नेतृत्वको 30 दलीय मोर्चाको आन्दोलनदेखि विप्लव माओवादी, कमल थापा र सीके राउतसम्मलाई सुरक्षा चुनौतीको सूचीमा राखेको छ। आखिर एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई किन र कसका कारण सुरक्षा थ्रेट भयो? किन सरकारले उनी सहितको मोर्चादेखि कट्टर हिन्दूवादी र राजावादीहरूको क्रियाकलापमा लागेका कमल थापा, खुमबहादुर खड्का, शिवसेना नेपालका अरुण सुवेदी, जयप्रकाश प्रसाद गुप्ता, सीके राउत, मातृका यादव र अखण्ड सुदूरपश्चिमका गतिविधिहरू सुरक्षा चुनौतीका रूपमा राख्यो? आजको पावर न्युज यही विषयमा बोल्दछ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले केही दिन अघि आफूलाई सुरक्षा चुनौती रहेको बताएका थिए। संविधान सभाको तेस्रो ठूलो दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेताले यसरी आफू असुरक्षित भएको बताउनुले नेपालको सुरक्षा अवस्था र चुनौतीलाई स्पष्ट पार्दछ। दाहालले आफ्नो ज्यानमाथि गम्भीर खतरा रहेको बताएपछि गृह मन्त्रालयले दाहालको बारेमा एक विज्ञप्ति जारी गरी आश्वस्त पार्ने काम गरेको थियो। पूर्व प्रधानमन्त्री एवं प्रमुख दलका नेताले नै सुरक्षाको अनुभूति गर्न नसकिरहेको अवस्थामा आम नागरिकले सुरक्षाको प्रत्याभूति गर्न सक्ने कुरै भएन। हामी यति असुरक्षित छौँ कि यहाँ कुनै पनि बेला केही पनि हुन सक्छ। ट्युसन पढिरहेका छात्राहरूमाथि एका बिहानै तेजाब प्रहार भएको थियो। घटना भएको एक साता भइसकेको छ, तर पनि अभियुक्तलाई प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। त्यस्तै पछिल्लो समय बलात्कारको घटना पनि बढिरहेको छ। छात्रामाथि तेजाब प्रहार गर्ने वा बाह्रमा बालिका बलात्कारको घटना त प्रतिनिधि घटनाहरू मात्र हुन्, तर पछिल्लो समय आपराधिक घटना बढिरहेको छ, जसले आम नागरिकलाई त्रसित बनाएको छ। यस सँगसँगै राजनीतिका नाममा हुने विभिन्न घटनाका कारण पनि नागरिक त्रासमा बाँचिरहेका छन्। यसरी आम नागरिक त्रासमा बाँचिरहेका बेला सोमबार गृहमन्त्री वामदेव गौतमले असुरक्षाका 12 कारण सार्वजनिक गरेका छन्। गृहमन्त्री गौतमले सोमबार व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिमा सभासदहरूले सुरक्षाको मामिलामा उठाएका प्रश्नको जवाफ दिँदै सुरक्षा चुनौतीका 12 कारण प्रस्तुत गरेका हुन्। गृह मन्त्रालयको नजरमा ए माओवादीले गरिरहेको आन्दोलनदेखि विभिन्न जातिवादी, धर्मवादी र राजावादीहरूले गरिरहेको आन्दोलनका कारण समाजमा सुरक्षा चुनौती बढेको छ। मधेसको नाममा सीके राउतले गरिरहेको आन्दोलनदेखि मध्य तराई र सुदूरपश्चिममा भइरहेको आन्दोलनले पनि सुरक्षा चुनौती थपेको उनले उल्लेख गरेका छन्। संविधान जारी गर्ने सन्दर्भमा राज्य पुनर्संरचना लगायत केही केही विषयमा विमति रहेका कारण ए माओवादी नेतृत्वको 30 दलीय मोर्चाले विरोध प्रदर्शन जारी राख्नु र संविधान सभा बाहिर रहेका मोहन वैद्य र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीको गतिविधिका कारण सुरक्षा चुनौती बढेको छ भन्छन् गृहमन्त्री गौतम।
संविधान सभाबाट संविधान जारी हुन नदिने समूहहरूसँग पनि सरकारका विरुद्ध गठबन्धन देखिनु एउटा। अर्को, नेकपा माओवादी वैद्य समूह र नेकपा माओवादी विप्लव समूहबाट विभिन्न क्रियाकलापहरू भइरहनु। नेकपा माओवादी नेतृत्वको 30 दलीय गठबन्धन हाल आन्दोलनमा रहेको छ। उक्त गठबन्धनले पहिलो चरणमा भण्डाफोर तथा खबरदारी सभा अन्तर्गत फाल्गुन 16 गते एकीकृत शक्ति प्रदर्शनको कार्यक्रम गरिसकेको छ भने 71 फाल्गुन 17 गतेदेखि चैत 15 गतेसम्म दोस्रो चरणको क्रियात्मक तथा चैत 13 गतेदेखि निर्णयात्मक आन्दोलन तेस्रो चरण अगाडि बढाउने निर्णय गरेको छ।
संघीय लिम्बुवान परिषद र संघीय लिम्बुवान राज्य परिषद क्रान्तिकारीको विरोधका कार्यक्रम, राप्रपा नेपालले गरेको राजतन्त्रवादी कार्यक्रम, खुमबहादुर खड्काको नेतृत्वको सनातन हिन्दू राष्ट्र महाअभियान, अरुण सुवेदी नेतृत्वको शिवसेना नेपाल लगायतका 12वटा धार्मिक सङ्घ संस्थाले गरेको कार्यक्रमका कारण पनि समाजमा असुरक्षा बढेको गृह मन्त्रालयको बुझाइ छ।
लिम्बुवान समूह, सङ्घीय लिम्बुवान राज्य परिषद, सङ्घीय लिम्बुवान राज्य परिषद क्रान्तिकारीका विरोधको कार्यक्रमहरू हुनु, कट्टर हिन्दूवादी र राजतन्त्रवादीहरूको क्रियाकलापहरू राप्रपा नेपाल समेत कमल थापा, सनातन हिन्दू राष्ट्र महाअभियान यो खुमबहादुर खड्का, बौद्धिक सनातन हिन्दू राष्ट्र नेपाल संस्थागत संयुक्त सङ्घर्ष समिति श्रीनिवास आचार्य, शिवसेना नेपाल अरुण सुवेदी लगायत 12वटा धार्मिक सङ्घ संस्थाहरूको अभियान मुलुकभर बढ्दै गएको छ।
आजाद तराई मधेसको विखण्डनवादी नारासहितको सीके राउतको स्वतन्त्र मधेस गठबन्धन, जेपी गुप्ता समूहको विभिन्न तराईका भूमिगत समूहसँगको साँठगाँठ, मातृका यादव समूहको नेकपा माओवादीको गतिविधि र सुदूरपश्चिमाञ्चल क्षेत्रमा पश्चिम पक्षधरहरूको अखण्ड सुदूरपश्चिमको मागसहित आन्दोलनका कार्यक्रमका कारण असुरक्षा बढेको गृह मन्त्रालयले निष्कर्ष निकालेको छ।
आजाद तराई मधेसको विखण्डनवादी नारा सहितको सीके राउतको स्वतन्त्र मधेस गठबन्धनको क्रियाकलाप तराई क्षेत्रमा बढ्दै जानु, सप्तरी लगायत पूर्वी तराईको भागमा तराई मधेस राष्ट्रिय अभियान जेपी गुप्ता समूहको तराईका भूमिगत समूहहरूसँग सहकार्यको प्रयासका सङ्केत देखिनु, धनुषा सप्तरी लगायत तराईका भागहरूमा नेकपा माओवादी मातृका समूहको गतिविधि बढ्दै जानु, सुदूरपश्चिमाञ्चल क्षेत्रमा अखण्ड पश्चिम पक्षधरहरूको अखण्ड पश्चिमको मागसहित विरोधका कार्यक्रमहरू हुनु,
त्यस्तै खुल्ला सिमानाका कारण देशको दक्षिणी क्षेत्रमा मानव बेचबिखन, लागु औषध कारोबार, हात हतियारको ओसार पोसार जस्ता कारण पनि समाजमा शान्ति सुरक्षाको अवस्था सुदृढ नभएको गृहमन्त्री गौतम बताउँछन्।
सीमावर्ती क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरू जस्तै मानव बेचबिखन, लागु औषधको अवैध कारोबार, हात हतियारको ओसार पसार, आतङ्कवाद नियन्त्रण, महिला तथा बालबालिका बेचबिखन, नक्कली मुद्राको कारोबार, सीमा स्तम्भको व्यवस्थापन गर्नका लागि सीमा क्षेत्रका दुई देशबीचका सुरक्षा अधिकारीहरू सीमा सुरक्षा बैठकलाई निरन्तरता दिनुका साथै दुई देशको सहसचिव स्तरीय नेपाल भारत सीमा व्यवस्थापन सम्बन्धी संयुक्त कार्यदलको 11औं बैठक हालै पोखरामा सम्पन्न भएको छ। संविधान सभाबाट संविधान घोषणा हुने सन्दर्भमा सुरक्षा चुनौती र सुरक्षा कार्ययोजना 2071 को प्रभावकारी रूपमा लागू गरी सुरक्षालाई नियन्त्रण बाहिर जान नदिन सफलतापूर्वक कामहरू भइरहेको छ।
गृह मन्त्रालयले जसका कारण समाज असुरक्षित छ भनिरहेको छ त्यसलाई कम गर्न त्यस्ता गतिविधि गर्नेलाई नियन्त्रणमा लिनुपर्दछ। राजनीतिक रूपमा भएका आन्दोलनका कारण समाज असुरक्षित भएको निष्कर्ष निकालिरहँदा ती राजनैतिक दल तथा गैर राजनैतिक सङ्घ संस्थाहरूले आफूलाई असुरक्षित ठानिरहेका हुन सक्छन्। यसर्थ अब यो समाजको को कति सुरक्षित भन्ने सवाल उठेको छ। यसले समाजमा नेतादेखि नागरिकसम्म असुरक्षित भएको तथ्यलाई पुष्टि गरेको छ, जसप्रति गृह मन्त्रालय सचेत र सजग हुन जरुरी छ।
दर्शकहरू, सरकारले शान्ति सुरक्षाको अवस्था खस्किनुका कारणहरू पेश गर्दै विभिन्न जिल्लामा भइरहेका गतिविधिमाथि निगरानी बढाएको जनाएको छ र सरकार सुरक्षाको व्यवस्था मजबुत बनाउन तयार रहेको, सक्षम रहेको पनि उल्लेख गरेको छ। हामी सरकारी भनाइ सहितको सन्दर्भमा आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशको शान्ति सुरक्षा अवस्था खस्किँदै गएका बारे आएका प्रतिक्रिया र टिप्पणी सहित प्रस्तुत छौँ। अब सरकारी योजनातर्फ लाग्छौँ, जहाँ गृह मन्त्रीले शान्ति सुरक्षा मजबुत बनाउन आफू प्रतिबद्ध रहेको बताएका छन्।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि सुरक्षा चुनौती रहेको बताएपछि यतिबेला सरकारले उनलाई पर्याप्त सुरक्षा दिएको दावी गरेको छ। उनको भनाई सार्वजनिक भए लगत्तै गृह मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै उनको सुरक्षाका लागि सरकार सतर्क र सचेत भएको बताएको छ। सरकारकै भनाई अनुसार अहिले शान्ति सुरक्षाको अवस्था बिग्रँदै गएको प्रति चिन्ता व्यक्त गरिएपछि यतिबेला गृहमन्त्री वामदेव गौतम शान्ति सुरक्षाको अवस्था सुधार्न आफू प्रतिबद्ध भएर लागि परेको बताउँछन्।
जे जस्ता चाहिँ साधनहरू, जे जस्तो स्थिति छ त्यसलाई हेरेर अपराधीसम्म पुग्ने, र विश्वासका साथ नेपाल प्रहरी अगाडि बढेको छ। तपाईहरुलाई फेरि पनि म विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरी संसारमा सम्मान प्राप्त गरेको प्रशंसनीय चाहिँ कामहरू गर्ने चाहिँ प्रहरी संस्था हो। ढिलो चाँडो अपराधी सबै ठाउँमा चाहिँ प्रहरीको पहुँच स्थापित भएको छ आजसम्म र तिनीहरूलाई दुनियाँको अगाडि, नेपाली समाजको अगाडि अपराधीहरूलाई ल्याउने र कानुनी कारवाही गर्ने काम भएको छ र यो एसिड घटनामा लाग्ने यी कुकृत्य गर्ने चाहिँ अपराधीहरूलाई पनि हामीले पक्राउ गरेर सार्वजनिक गर्नेछौँ।
उनले सभासदहरूको प्रश्नको जवाफ दिँदै भनेका छन्, शान्ति सुरक्षा कायम गर्नका लागि म प्रतिबद्ध छु।
मुलुकमा शान्ति सुरक्षा कायम गरी सर्वसाधारण जनताको जीवधनको सुरक्षाको प्रत्याभूति गर्नु राज्यको प्रमुख दायित्व हो। व्यक्तिगत स्वतन्त्रता, मौलिक हक र मानव अधिकारको पूर्ण संरक्षण एवं विधिको शासन स्थापना गर्ने कार्य हाम्रो प्राथमिकता हो।
उनले यस्तो बताए पनि माओवादीले गरेको आन्दोलनदेखि जनजाति, धर्म र राजावादीहरूले गरिरहेको आन्दोलनका कारण समाजमा सुरक्षा चुनौती बढेको गृहमन्त्रीकै प्रतिवेदन छ। मधेसको नाममा सीके राउतले गरिरहेको आन्दोलनदेखि मध्य तराई र सुदूरपश्चिमसम्म भइरहेको आन्दोलनले पनि सुरक्षा चुनौती थपेको देख्छ गृह मन्त्रालय। पछिल्लो पटक एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सुरक्षाको थ्रेट देख्नुको कारण सुरक्षाको मापदण्ड रहेको पूर्व गृह सचिव उमेश मैनाली बताउँछन्।
सुरक्षाको कुनै एउटा निश्चित मापदण्ड भन्दा पनि सुरक्षाको थ्रेट कति छ, सुरक्षा खतरा कति छ, त्यसलाई मूल्याङ्कन गरिन्छ। गृह मन्त्रालयमा एउटा समिति छ, शान्ति सुरक्षा महाशाखा हेर्ने सहसचिवको संयोजकत्वमा एउटा समिति बस्छ। त्यो समितिले खतराको मूल्याङ्कन गर्छ र खतराको मूल्याङ्कन गर्दाखेरि सामान्यतया विपक्षी दलको नेताले पाउने सुविधा भनेको मन्त्री सरह हो। तर के गरिन्छ त भने सुरक्षाको खतरालाई हेरेर त्यो नम्बर यति हुन्छ भन्ने जरुरी हुँदैन, जति पनि दिन सकिन्छ।
विपक्षी दलका नेताका हैसियतले भन्दा पनि सुरक्षाको मूल्याङ्कन आधारमा सुरक्षा दिने भन्दै उनी भन्छन्,
एउटा उहाँ विपक्षी दलको नेता अथवा एउटा पार्टीको चाहिँ नि अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री भएकोले पाउने त छँदैछ, एउटा सम्मान स्वरूप पाइने पाउने चाहिँ कुरा। सुरक्षा खतराको दृष्टिकोणले तपाईँलाई एउटा उदाहरण छिमेकी देशको भनौँ, एउटा जोगी, एउटा बाबालाई समेत पनि Z+ सेक्युरिटी दिएको हुन्छ इन्डियामा, Z+, त्योभन्दा माथि सेक्युरिटी नै हुँदैन होइन। एउटा ठुलो चाहिँ नि एउटा एक्टरलाई समेत पनि कहिलेकाहीँ Z+ सेक्युरिटी दिएरको अवस्था हुन्छ। त्यसैले के यसरी बुझिदिनु पर्यो त भने यो सेक्युरिटी थ्रेटको मूल्याङ्कनको आधारमा दिने सुरक्षा हो। सुरक्षाको खतरा छ भने त्यसको नम्बर बढाउनु पर्ने हुन्छ, नम्बर यति भन्ने निश्चित हुँदैन।
सुरक्षा थ्रेट जस्तो विषय एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक गर्नुभन्दा पनि सम्बन्धित निकायलाई जानकारी दिनुपर्ने उनको बुझाइ छ।
उहाँलाई केही सूचना भएरै भन्नुभएको भए त्यो चाहिँ अब सम्बन्धित सुरक्षा निकायले थाहा पाउनुपर्छ, थाहा पाउनै पर्छ, किनभने अन्यथा कसरी सेक्युरिटी प्रबन्ध गर्ने। त्यही कारण यो पाउनु जरुरी हुन्छ। उहाँलाई कुनै सङ्केत छन् भने। तर मलाई के लाग्छ भने यो सेक्युरिटीको कुरो अत्यन्त संवेदनशील कुरो हो, यो बाहिर सार्वजनिक हुनुभन्दा पनि सम्बन्धित निकायमा यो जानकारी हुनुपर्छ। त्यसो भएको हुनाले अब एउटा लामो समय एउटा जनयुद्धमा संलग्न भएको कारणले अथवा एउटा चाहिँ सत्तामा पनि बसिसकेको व्यक्ति भएको कारणले अथवा विभिन्न चाहिँ यो पिस प्रोसेसका कुराहरूमा चित्त नबुझिएका कुराहरू पनि कुनै समूहलाई होला, यस विभिन्न कारणले गर्दा सेक्युरिटी थ्रेट उहाँलाई हुनसक्छ, म चाहिँ अनुमान गर्छु। तर सेक्युरिटी पनि त्यत्तिकै पर्याप्त छ।
सुरक्षामा रियल र पर्सिभ थ्रेट हुने गरेको बताउँदै मैनाली भन्छन्, जोसुकैलाई रियल थ्रेट वा पर्सिभ थ्रेट छ भने त्यसलाई मेटाउनु सरकारको दायित्व हो।
सुरक्षामा एउटा रियल थ्रेट जुन चाहिँ वास्तविक रूपमै खतरा हुन्छ, जुन कुनै थ्रेट आउनु अथवा कुनै चाहिँ सङ्केत पाउनु होइन, भनेपछि एउटा चाहिँ पर्सिभ थ्रेट भन्छौँ हामी, एउटा धारणागत भए कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ आफूलाई भय हुन्छ, त्यसलाई पनि मेटाइदिनुपर्छ। जस्तो एउटा धारणागत भए कसैलाई हुन्छ कुनै लिडरलाई भने त्यो पनि राज्यले ग्यारेन्टी गरिदिनु पर्यो। अहिले गृहको वक्तव्यहरू आइरहेको देख्नुहुन्छ, त्यो त्यही धारणागत भए हटाउनलाई हो।
पछिल्लो पटक सरकारले सुरक्षा चुनौती जे जेलाई देखिरहेको छ त्यसभन्दा पनि बढी संवेदनशील हुनुपर्ने विषय महिलामाथिको हिंसा भएको पूर्व सचिव मैनालीको भनाइ छ। महिलामाथि बढेको हिंसा रोक्न सकियो भने यसले वास्तविक रूपमा मानिसलाई सहज बनाउने उनी बताउँछन्।
एउटा अपराध मात्रै बढेको देखिन्छ, त्यो भनेको महिलामाथि हुने हिंसा र एट्याम्प, रेप गर्ने एट्याम्प, त्यो मात्रै बढेको देखिन्छ। अरू सम्पूर्ण अपराधहरूको घटेको देखिन्छ। र त्यसैले घटेको उहाँहरूले देखाइरहनु भएको छ तथ्याङ्कले। तर यस्ता घटना, फाटफुट घटनाहरू छन् नि, यी देखिरहेछ फेरि सदरमुकाम जस्तो ठाउँमा र यस्तो बदमासी हुन्छ र त्यसलाई तत्काल चाहिँ नि अपराधीहरूलाई र कारबाहीको दायरामा ल्याइयो भनेदेखि शान्ति सुरक्षाको स्थिति त्यो हामीले सोचेको जस्तो गए गुज्रेको चाहिँ म देख्दिनँ, ठिकै जस्तो लाग्छ, त्यति गए गुज्रेको छ।
त्यति आत्तिहाल्नु पर्दैन, कारवाहीमा ल्याउनु पर्यो, प्रहरीले समात्नु पर्यो,
अहिले त्यति आत्तिहाल्नु पर्दैन, कारबाहीमा ल्याउनु पर्यो। यदि नेपाल प्रहरीमा त्यो क्षमता छ, उहाँहरूले चाहिँ नि क्षमताको उपयोग गर्नु पर्यो। उहाँहरूले इच्छा गर्नुभयो भने उहाँहरूमा क्षमता चाहिँ नभए होइन। त्यस कारणले गर्दा मेरो चाहिँ अब मेरो पनि त्यहाँको लामो समयको अनुभव कारणले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एउटा अपराधमा उहाँहरूले फोकस गर्नै पर्ने देख्यो कि भने त्यो महिला हिंसा र रेप, यो चाहिँ अपराध उहाँहरूकै तथ्याङ्कले पनि गत वर्षभन्दा बढेको छ। यसमा अलिक बढी फोकस गर्नु पर्यो र अलिकति सतर्कता बढाउनु पर्यो।
त्यति भयो भने ठिक हुन्छ। अहिले पनि विभिन्न किसिमका सुरक्षा थ्रेटहरू रहेको गृह मन्त्रालयले जनाएको छ, तर सरकारले शान्ति सुरक्षाको अवस्थामा सुधार गर्न जरुरी छ। काठमाडौँको बसन्तपुरमा भएको तेजाब प्रहारका घटनामा संलग्नहरूलाई सरकारले अझै पक्राउ गर्न सकेको छैन। त्यस्तै अन्य विभिन्न मुद्दामा फरार रहेका अभियुक्तहरूलाई पनि सरकारले पक्राउ गर्न नसक्दा गृहमन्त्री वामदेव गौतमको आलोचना भइरहेको छ। त्यसैले सरकारले आफैले औल्याएका सुरक्षा थ्रेटहरूलाई कम गर्नका लागि सुरक्षा सतर्कता बढाउन जरुरी छ, जसबाट सबै नागरिकको शान्तिपूर्वक रूपले बाँच्न पाउने अधिकार सुरक्षित होस्।
दर्शकहरू, कुनै पनि देशको सुरक्षा अवस्थाबारे यतिसम्मको टिप्पणी हुनु जति जायज छ, यसभन्दा पनि तलतिर ओर्लिएर परिस्थिति कतिसम्म छ भने सर्वसाधारणको जीवन त जीवन नै होइन जस्ता घटना बढिरहेको छ। मध्य काठमाडौँको सुरक्षित स्थल मानिने बसन्तपुरमै विद्यार्थीमाथि तेजाब आक्रमण हुन्छ, अपराधी फरार हुन्छ अनि प्रहरी अनुसन्धान भइरहेको मात्र बताउन सक्छ। ठाउँ ठाउँमा बलात्कारका जघन्य प्रशस्त घटना भइरहेका न्युजहरू आइरहन्छन्। यी सबैमा अनुसन्धान भइरहेको औसत जवाफभन्दा अरू दिँदैन सरकार। अनि ऊ निकै गम्भीर भए जसरी देशका ठूला नेताहरूलाई सुरक्षा चुनौती भएको लिस्ट सार्वजनिक गर्छ र भन्छ सरकारले सुरक्षा दिन्छ। यहाँ सवाल नेताको सुरक्षाको मात्र होइन, जनताको ज्यानको पनि छ भन्ने बुझियोस्, ताकि सडक सडकमा, घर घरमा, चोक र गल्ली गल्लीमा जुन कुनै बेला जोसुकै नागरिक आक्रमणमा पर्न सक्ने, मारिन सक्ने भयबाट गुज्रिरहेको परिस्थितिको दोष सरकारलाई मात्र जान्छ। यस्तो अवस्थाबाट मुक्ति गर्नका लागि, नागरिकको जीवन सुरक्षित बनाउनका लागि सवाल, जिम्मेवारी, दायित्व सरकारको हो भन्ने बुझियोस्, न कि ठुला गाडीमा झन्डा हल्लाउने वा हल्लाउने लाइनमा बसेका नेताहरूको सुरक्षा मात्र सुरक्षा हो। सुरक्षाको परिभाषा जनताको ज्यानमा पनि जोडियोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।